नाैबिसे खोलामा आएको छु र यो पुलको अवस्था लगभग पहिला जस्तो थियो त्यस्तै नै छ दर्शकवृन्द, केही पनि फरक पाइएको छैन। तल यस्तो छ यो गणेश खोला, गणेश खोलाको पुल बनाउने कामहरू चाहिँ यसरी भइरहेको छ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अहिले म यहाँ नाैबिसे खोलामा आएको छु र यो पुलको अवस्था लगभग पहिला जस्तो थियो त्यस्तै नै छ दर्शकवृन्द, केही पनि फरक पाइएको छैन। र यो नाैबिसे पुलभन्दा अगाडिको दृश्य मैले देखाइनँ, योभन्दा पछाडिको भनौँ, म योभन्दा काठमाडौँतिरको साइडको दृश्य चाहिँ मैले देखाइनँ, किनभने बाटो अति राम्रो छ, बाटो राम्रो छ। र यो पुलदेखि अब तलको भाग चाहिँ अलिकति समस्या देखिएको छ र यो कालोपत्रे छ छन त, तर जीर्ण अवस्थाको कालोपत्रे भएको कारणले यहाँ सवारी साधनहरू कुदाउनको लागि अति त्यति सजिलो चाहिँ छैन। माथि आरामले कुदाएको यो चिल्लो कालोपत्रे सडकमा कुदाएको बानी यहाँ आइसके पछाडि घद्र घद्र उफ्रेको जस्तो, जताततै खाल्टो जस्तो, त्यस्तै त्यस्तै अब फिल भइरहेको छ। त्यो भएको कारणले अब योभन्दा तलको भिडियो चाहिँ म थोरै बनाउँछु। यहाँबाट अगाडिको अवस्था के छ, यो बाटोभन्दा अगाडि मुग्लिनतर्फ चाहिँ के छ अवस्था भनेर आज म जाँदैछु। र बाटोको अवस्था हेर्दाखेरि खासै काम भएको जस्तो लागेन, तर काम हुँदैछ दर्शकवृन्द, गाडीहरू रोकेर नै काम गरिँदैछ भने पछाडि केही न केही हुँदैछ, तर चाहिँ मेन मेन कुरामा फोकस भइराखेको छ। यो बाटो भत्काउने, कालोपत्रे गर्ने भन्दा पनि मेन भनेको त पुलहरू हो नि त। त्यो भएको कारणले पुलहरू बनाउने काम, कतै उठाउनु पर्ने भने उठाउने, कतै डाँडा छ भने त्यसलाई भत्काउने, कतै पुर्नु पर्ने छ भने पुर्ने, यी यावत कामहरू चाहिँ पहिल्यै हुँदैछ, पहिला सबैभन्दा पहिला। त्यस पछाडि बल्ल यो सडकमा फेरि खनेर कालोपत्रे को लागि तयारी गरेर कालोपत्रे गरिनेछ। यसरी चाहिँ सडकको काम चाहिँ हुँदैछ दर्शकवृन्द। अहिले यतिको भए पनि कुद्नको लागि चलिरहेको छ। जहिले चाहिँ हुन्छ त्यति, जहिले चाहिँ काम गर्न सकिन्छ त्यही बेलामा भत्काउने प्लान छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सही पनि हो, किनभने अहिले भत्काएर राखेर यो बाटोमा दुःख मात्रै हुन्छ। ल यसरी चाहिँ कामहरू भइरहेका छन् दर्शकवृन्द। आफ्नो एरिया कभर, सडकको एरिया कभर भइरहेको छ यहाँ। नालीको लागि चाहिने कामहरू के के गर्नुपर्ने, यो गर्नुपर्ने कामहरू भइसकेको छ। यहाँ काम बाँकी भनेको अब कालोपत्रेको मात्रै काम बाँकी छ र त्योभन्दा अगाडि पुलको काम, पुल पनि धेरै ठाउँमा बन्दै थियो दर्शकवृन्द। योभन्दा पहिला आउँदा पनि मैले देखाइसकेको हो, पुलहरू धेरै ठाउँमा बन्दै थियो। यो चोटि भने मैले यो बाटो बाटो सबै ठाउँमा खिच्दै मैले देखाउँदिनँ, अहिले चाहिँ यो भिडियोमा अलिकति जानकारी दिउँ कि भन्ने हिसाबले हो। यसरी चाहिँ म देखाउँदिनँ।
किनभने सबै ठाउँमा देखाउन लाग्यो भने मेरो मेमोरीले पनि भ्याउँदैन, ब्याट्री सकिने हरेक कुराहरू हुन्छ। त्यो भएको कारणले म गर्छु के भने जुन ठाउँमा अलिकति कामहरू भइरहेको छ, पुलहरू बन्दैछ, अलिकति डोजरहरू चल्दैछ, पिच हुँदैछ अथवा काम हुँदैछ भनेपछि त्यो ठाउँको चाहिँ भिडियो हाल्छु। र जुन ठाउँमा अलिकति अवस्था अलिकति नाजुकै छ हो त्यो ठाउँको पनि भिडियो म बनाउने छु। तर यतिको नर्मल्ली नसकिने बाटोको चाहिँ म बनाउने थिएन, म बनाउने छैन। यो अवस्था छ सडकको, दुवैतिर सडक फराकिलो पारिसकिएको छ दर्शकवृन्द। यो बजारको एरिया भएको कारणले यहाँ काम भएको छैन। यो चाहिँ धार्के आइपुग्यो। गणेश खोला, धार्केको यो गणेश खोला पुलको अवस्था के छ हामी हेर्नेछौँ दर्शकवृन्द। यहाँसम्मको भिडियो एउटा बन्नेछ। नाैबिसे पुलदेखि धार्केको यो गणेश खोला पुलसम्मको भिडियो एउटा बन्नेछ। यो पुलमा काम हुँदैछ दर्शकवृन्द। काम गर्ने कर्मचारी सबै अहिले चाहिँ अब खाना खाने बेला हुन लाग्यो होला। अब सबै खाना खान जाँदै हुनुहुन्छ। र यो पुलमा अब यसरी यो साइड साइडमा पनि, यो साइड साइडमा रेलिङहरू हालिएको छ। यो रेलिङ बलियो खालको रेलिङ, यो चाहिँ मान्छे हिँड्नको लागि बनाइएको छ दर्शकवृन्द। यो छेउमा, यो छेउ साइडमा चाहिँ यहाँ चाहिँ मान्छे हिँड्ने हो। तल यस्तो छ यो गणेश खोला, गणेश खोलाको पुल बनाउने कामहरू चाहिँ यसरी भइरहेको छ दर्शकवृन्द। भन्दै हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।